भन्ने नै छैन। अहिले सबैजना अहिले प्लस टूको एक्जाम चलिरहेको छ, सबैजना अब के गर्नु भन्दा बाहिर जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, जापान जाने, यो त्यो मात्रै छ।
तरिकाले चाहिँ तलमाथि गर्न खोजेमा हामीले उहाँलाई हामीले नै समातेर हामीले प्रहरीलाई बुझाउनेछौँ।
यहीँ बसौँ के गरौँ भन्ने छैन, बाहिर जानु बाध्य बनाउ।
हामी एकदमै व्यवस्थित तरिकाले अगाडि बढ्नेछौँ। सबैजना।
संयुक्त सङ्घर्ष समितिमा रहनुभएका 11 राजनीतिक दलका सम्पूर्ण नेतृत्वज्यूहरू, विभिन्न उद्योगी व्यवसायी महासङ्घसँग सम्बद्ध नेतृत्वज्यूहरू, विभिन्न क्षेत्रका धार्मिक सङ्घ संस्थासँग जोडिनुभएका सनातन संस्कृतिको पक्षधर गुरुजनहरू, विभिन्न क्षेत्रमा खट्ने युवा तथा महिला दिदीबहिनी दाजुभाइहरू र यो कार्यक्रमलाई राष्ट्र तथा अन्तर्राष्ट्रिय जगतमा सम्प्रेषण गर्न उपस्थित हुनुभएका पत्रकार मित्रहरू र आज यो कार्यक्रमलाई शान्ति व्यवस्थापन गर्नको निम्ति उपस्थित हुनुभएका सुरक्षाकर्मी साथीहरू लगायत सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूमा हार्दिक नमस्कार व्यक्त गर्न चाहन्छु। विषयको हिसाबले हेर्ने हो भने आज केही मान्छेहरू चैनपूर्वक सुतिरहेका छन्, तर ती औलामा गन्ने मान्छेहरू मात्रै चैनपूर्वक सुतेका छन्, तर सारा नेपालीहरूको आज निधराम भएको छ। आज कृषि पेसा व्यवसायसँग जोडिएका नागरिकहरू इजरायलमा गएर धान रोप्न पर्ने स्थिति पैदा भइसक्यो, जापानमा गएर गाई पाल्न पर्ने स्थिति पैदा भइसक्यो। जमिनसँग जोडिएका सारा उद्योगिक व्यवसायहरू आज एक छाक पनि खान नसक्ने अवस्था सिर्जना भयो। त्यसै गरी जडीबुटीसँग जोडिएका उद्योगिक व्यवसायी आम नेपाली नागरिकको हालत पनि अत्यन्तै दयनीय छ। सिटामल समेत विदेशबाट नल्याउने हो भने आज सबै रोगका कारण मृत्यु हुन पर्ने स्थिति सिर्जना भएको छ। पर्यटन क्षेत्रसँग जोडिएका आम नागरिक तथा व्यवसायीको अवस्था हेर्ने हो भने आज सारा नागरिकहरू, सारा व्यवसायीहरू कालो सूचीमा परेका छन्। तिनको आफ्नो व्यापार व्यवसाय चल्न नसक्ने स्थिति पैदा भयो। त्यसै गरी यातायात व्यवसायीसँग जोडिएका उद्योगिक व्यवसाय आम नागरिकको अवस्था हेर्ने हो भने 50-60 लाखमा किनेको गाडी आज 5-7 लाख रुपियाँमा कबाडीमा बेच्न पर्ने स्थिति र त्यो साउ, त्यो मालिक फेरि चाहिँ अरबमा गएर भेडा हेर्न पर्ने स्थिति पैदा भइसक्यो। त्यसै गरी सिङ्गो देश निर्माण गर्ने, विकासमा केन्द्रित हुने निर्माण व्यवसायीहरूको हालत त मलाई लाग्छ संसारमा सबैभन्दा दुखित व्यवसाय पीडित भनेको नेपालमा रहेका निर्माण व्यवसायीहरू भएको अवस्था जगजाहेर हुँदै गएको छ। झन्डै 90% व्यवसायीहरू आज कालो सूचीमा छन्। त्यसै गरी जलस्रोत क्षेत्रसँग हेर्ने व्यवसायी उद्यमीहरूको हालत पनि अत्यन्तै नाजुक बन्दै गइसक्यो। आज यो देशका युवाहरू आफ्नो देशमा भविष्य नदेखेर अरब, दुबई, कतारमा भेडा हेर्न जान पर्ने जो अवस्था सिर्जना भयो, त्यसले एउटा परिस्थिति सिर्जना गर्दै गयो कि अब हामी के गर्ने, हामी सबै बाँचेकाहरू विदेशीको नागरिक हुने हो वा यो देशकै नागरिक भइराख्ने हो, विषय यहाँ छ। हामी सबै नेपालीहरू विदेशीको नागरिक बनाउनको लागि यस्तो प्रकारको आर्थिक वित्तीय नीति ल्याइयो, सारा सहकारीहरू टाटपल्टाइयो, सारा सहकारीहरू समस्यामा पारिएको छ र सहकारीमा बचत गरेका नागरिकहरू जसले सहकारीमा बचत गरेर आफ्ना परिवारहरूको फिस तिर्नेछु, बिरामी हुँदाखेरि उपचार गर्नेछु भनेर राखेका बचतकर्ताहरू आज सडकमा नाङ्गै हिँड्ने स्थिति पैदा गरिसक्यो। त्यति मात्र होइन, आज ब्याङ्कहरू कस्ता बने भन्दा सबैभन्दा तस्कर, सबैभन्दा ठग, दिन दाडै कानुनकै बलमा आम नागरिकहरूको हत्यारा, आधुनिक हत्याराको रूपमा ब्याङ्किङ नीति बनेको हुँदाखेरि सारा व्यवसायहरू आज चाहिँ एक प्रकारले अर्धमृत अवस्थामा सारा नेपालीहरू बस्न पर्ने स्थिति सिर्जना भयो। यो सबै हिसाबले के गराउँदैछ भने हाम्रो देश नेपालको अस्तित्व अन्तिम सङ्कटमा पुगेको हामीले अनुभूति गर्यौँ। त्यस्तै गरी आज हामी हिन्दू धर्म संस्कृति मान्नेहरू, जो हिन्दू धर्मका अनुयायीहरू छौँ, जो बुद्धिस्ट धर्म मान्ने बुद्ध धर्म मार्गीहरू छौँ, जो किराँती धर्म मान्ने किराँती धर्मका अनुयायीहरू छौँ, जो सनातन धर्म संस्कृति चाहे प्रकृति पूजक होस् चाहे वन होस्, जो हामी सनातन धर्म संस्कृतिसँग जोडिएका आम नागरिकहरू शैतानको रूपमा नामाङ्कित हुँदै देश छोड्न पर्ने स्थिति पैदा भयो। यो अवस्था हेर्दाखेरि कुनै पनि नागरिकको यो देशमा भविष्य नहुनु भनेको राष्ट्रको भविष्य नहुनु हो। राष्ट्रको भविष्य नबनाउने को भन्दा राष्ट्रको भविष्य आम नेपाली नागरिकहरूको भविष्य आफ्नै देशमा नबनाउने जो व्यवस्था भयो, यी तिनै कुरा आज विदेशीहरूको हातबाट रिमोट कन्ट्रोलबाट चलिरहेका छन्। आज यो देशमा चलिरहेको संसदीय व्यवस्था असफल सिद्ध भइसक्यो। आज 6-6 महिनामा एक एक वर्षमा अस्ति भर्खर सरकार चेन्ज भयो, अब फेरि अर्को सरकार बन्ने हल्ला हामीले सुनिरहेका छौँ। यसरी जनता चुस्ने ठगहरू सधैँ सत्तामा जाने जो परम्परा विकास भयो, त्यसले गर्दाखेरि हाम्रो अर्थतन्त्र, हाम्रो धर्म संस्कृति र आम नागरिकहरूको जीवन अत्यन्तै दयनीय बन्दै गइसकेपछि अहिले विदेशीको इसारामा सञ्चालित दलाल संसदीय व्यवस्था, विदेशीको इसारामा सञ्चालित परनिर्भर अर्थनीति, विदेशीको योजनामा सञ्चालित धर्मनिरपेक्षता, यी तीनवटा कुराले सिङ्गो देशलाई नै गुलाम बनाउने अवस्था सिर्जना भएको हुँदाखेरि अब हामीले 11 राजनीतिक दल, विभिन्न धार्मिक सङ्घ संस्था, व्यावसायिक सङ्घ संस्था, आम नागरिकहरू अब हामी यो देश रह्यो भने मात्रै काङ्ग्रेस रहौँला, यो देश रह्यो भने मात्रै एमाले, माओवादी, राप्रपा, एबिसिडी रहौँला, यो देश रह्यो भने मात्रै हिन्दू, बुद्धिस्ट, किराँती हामी रहौँला। देशै रहेन भने हामी सारा विदेशीको गुलामी हुँदैछौँ। अहिलेको दलाल राज्य सत्ताले यो देशलाई छिट्टै विदेशीको हातमा सुम्पन तयार गरिरहेको छ। यसो भन्दाखेरि मिडियाकर्मी साथीहरू लगायत आम नागरिकहरूलाई अचम्म लाग्न सक्छ, अचम्मित नहुनुहोस्। आज यो देशको राजस्व जम्मा 32% उठेको छ। आज अब केही महिनापछि कर्मचारीलाई त्यो डलर, सञ्चित डलर साटेर तलब खुवाउन पनि सक्ने छैन। अहिले केही विदेशीको ऋण र केही सञ्चित डलर साटेर यहाँका अर्थमन्त्री र प्रधानमन्त्रीले तलब खाइरहेको अवस्था छ। भनेपछि अब पुलिसहरू साथीहरूलाई म यही निवेदन गर्न चाहन्छु, केही महिनापछि तपाईँहरूले पनि तलब पाउनुहुन्न, आर्मीले पनि तलब पाउन्न, कर्मचारीले पनि तलब पाउन्न। यस्तो स्थिति पैदा भयो कि हाहाकार छ, भयानक छ। आज सारा व्यवसायीहरूका सटरहरू पुरै खाली भएका छन्, पुरै बन्द गरेर भागाभाग छ। काठमाडौँका मात्रै झन्डै 40% सटर व्यवसायहरू भागाभाग भएको स्थिति छ। यसले के देखाउँछ भने संसारमा यो सबैभन्दा पीडामा रहेको देश नेपाल बन्यो र साँच्चै हामी नेपालमा जन्मेका नेपालीहरू यसो हेऱ्यौँ, हाम्रो तातो रगत छ कि छैन, हामीसँग रातो रगत छ कि छैन, हामी आफू जन्मेको माटोको माया गर्न सक्ने त्यो क्षमता, त्यो इच्छा शक्ति छ कि छैन, हामीले आफूले धारणा गरेको धर्म संस्कृतिको रक्षा गर्न सक्ने हामीसँग त्यो तागत छ कि छैन भन्ने बारेमा हामी 11 राजनीतिक दलका साथीहरूबिच बस्यौँ र बसेर छलफल गरेर यी तिनवटै विषय, राज्य सत्तासँग जोडिएको विषय, अर्थतन्त्रसँग जोडिएको विषय र संस्कृतिसँग जोडिएको विषयलाई लिएर 18 बुँदे मागपत्र सहित हामीले नेपाल सरकारको प्रधानमन्त्रीलाई ज्ञापन पत्र बुझायौँ र 15 दिने अल्टिमेटम दियौँ। आज हिजो 15 दिन पुग्यो। 15 दिनभित्र यो देशको जनताको रक्षा गर्ने, यो देशको जनता यो मेरो देश नेपाल हो, म नेपाली हुँ भन्ने अनुभूति गराउन सकेनौँ भने हामी बाध्य हुनेछौँ। हामी सत्याग्रह सहितको अनसनमा, आन्दोलनमा, अहिंसात्मक शान्तिपूर्ण विद्रोहमा हामी जान बाध्य हुनेछौँ। त्यसकारण त्योभन्दा अगाडि नै नेपाल सरकारले सम्बोधन गरोस् भनेर 18 बुँदे हामीले माग पेश गऱ्यौँ। तर मलाई लाग्छ ती सत्तामा नहुन जाने कान नसुन्नेले पनि कान सुन्दा रहेछन्, आँखा नदेख्नेहरूले पनि आँखा देख्दा रहेछन्। तर जब सत्तामा पुग्छन् ती आँखा भएकाहरूले पनि आँखा नदेख्ने, कान भएका पनि कान नसुन्ने स्थिति भइसकेपछि हामी बाध्य भयौँ। अब हामीले यो देशको माटोको रक्षा गर्नुपर्छ, यो देशको अर्थतन्त्रको रक्षा गर्नुपर्छ, यो देशको सनातन संस्कृतिको रक्षा गर्नुपर्छ। 3 करोड नेपाली जनताहरू जो आज निराशामा छन्, अब त्यो निराशालाई उत्साहमा परिवर्तन गरिदिनुपर्छ। आज यो दलाल व्यवस्थाको प्रतिपक्ष शक्ति पार्टी छैन। अब नेपाली जनता, तपाईँ हामी राष्ट्रिय संयुक्त सङ्घर्ष नै, राष्ट्रिय संयुक्त सङ्घर्ष समिति नै अहिलेको सत्ताको प्रतिपक्ष र आम नेपाली जनताको पक्ष भएर सडकमा उत्रिनुपर्छ भन्ने उद्घोषसहित हामीले आजबाट एउटा कार्यक्रम सुरु गरेका छौँ। यो कार्यक्रमको केही कुरा मैले व्यक्त गर्न चाहन्छु, केही कुरा तपाईँहरूले पछि बुझ्दै जानुहुनेछ। यो कार्यक्रममा एकजना साथीले भन्नुभयो, धोका नदिनु होला है नेतृत्व, हामी सबै धोका पाएर आएका हौँ। अब धोका दिने ठाउँ छैन, अब धोका होइन, आवश्यकता पर्यो भने हामी यो कलङ्की चोकमा हामीले पुलिससित लडाइँ लडेर होइन, हामी आर्मीसित लडाइँ लडेर होइन, हामी कसैसँग पनि लडाइँ नलडिकन यो माटोको रक्षा गर्नको लागि, नेपाली जनताको रक्षाको गर्नको लागि, आम सनातन धर्म संस्कृति रक्षाको गर्न लागि यो भोक हडताल मात्रै होइन, यो सत्याग्रह मात्रै होइन, हामी सामूहिक आत्मदाहमा समेत जाने घोषणा गर्नेछौँ। आज देश बाँच्यो भने म बाँच्नेछु, देश रह्यो भने तपाईँ हामी रहनेछौँ, देश रह्यो भने हामी सबै रहनेछौँ। देश नै विदेशीको गुलामी भएपछि बाँच्नुको कुनै अर्थ छैन। त्यसकारण हिजो हाम्रा पुर्खाहरूले जसरी यो देश निर्माण गरे, यो देश निर्माणको रक्षा गर्ने हाम्रो दायित्व हो। त्यो राष्ट्र रक्षा गर्नुपर्छ र हामीसँग भएको रातो रगत, हामीसँग भएको तातो रगत राष्ट्र जोगाउनका लागि समर्पित हुनुपर्छ भन्ने घोषणासहित हामी यो सत्याग्रह सुरु गरेका छौँ। र सारा व्यवसायी, उद्यमी, आम नागरिकहरूलाई म यही अपिल गर्न चाहन्छु, हामीले 5 दिनसम्मको एउटा स्टेप बनाइरहेका छौँ, 5 दिनपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ, त्यसपछि अर्को 5 दिनको एउटा स्टेप बनाइरहेका छौँ। आज यो उद्घाटन सुरुवात मात्रै हो। अब यस्ता अनसन, यस्ता सत्याग्रह देशैभरि सञ्चालित गर्ने त्यो अभियानमा लागि परेका छौँ र सारा उद्योगिक व्यवसायीहरूले आफ्नो राष्ट्र रक्षा, आफ्नो अर्थतन्त्र रक्षा र आफ्ना सन्तानको भविष्य आफ्नै देशमा रहने त्यो व्यवस्था निर्माणका लागि, त्यो जनताले चुनेको शासक ल्याउनका लागि हामीले चाहिँ एउटा प्रकृतिको लय मिलाएर यो सत्याग्रह देशैभरि लाँदै जबसम्म नेपाली जनताले आफ्नो देशमा बाँच्न सक्ने अवस्था सिर्जना हुने छैन तबसम्म यो आन्दोलन टुङ्गिने छैन। यहाँ कसैले खुट्टा कमाउने छैन, कसैले आँखा झिम्काइने छैन, कोही पनि तपाईँ दायाँ बायाँ नगरिकन अब यो देशको नागरिक म पनि हो, हामी सबै हो। यो देशको रक्षाका लागि, अर्थतन्त्र रक्षाको लागि, उद्योगिक व्यवसाय रक्षाको लागि, सनातन धर्म संस्कृति रक्षाको लागि, 3 करोड नेपाली रक्षाको लागि आजैबाट हामीले स्वदेशमै काम गरेर खान दे, स्वदेशमै काम गरेर खान दे, उद्योगिक व्यवसायी तथा आम नागरिकलाई बाँच्न दे भन्ने मूल नारा र हामीले 18वटा नेपाल सरकारलाई बुझाएका मागपत्र जो 18 बुँदे छन् त्यसलाई केन्द्रित गरेर जबसम्म ती 18 बुँदाका 18 बुँदै कार्यान्वयन नेपाल सरकारले गर्ने छैन तबसम्म यो सत्याग्रह रहिराख्नेछ र त्यसको नेतृत्व म गरिराख्नेछु। र आम मिडियाकर्मी मार्फत म सारा नेपालीहरूलाई यही सन्देश दिन चाहन्छु, फेरि राष्ट्र जोगाउन केही वीरहरू जन्मे, फेरि नेपालका सन्तानहरू जन्मे। अब यो देश कसैले खान सक्दैन, तिमीहरूले बेच्न सक्दैनौ, चाहे अर्थतन्त्र मार्फत हमला गर, चाहे संस्कृति मार्फत हमला गर, अब सम्भव छैन। अब नेपाली आजबाट एउटा प्रकारको दियोको धुप, राष्ट्रियताको दियोको धुप हामीले माटोको कसम खाएर, माटोको टिको लाएर यो सत्याग्रहमा बसेको हुँदाखेरि आम नेपाली जनसमुदायहरू अब सबै हामी हातमा राष्ट्रिय झन्डा निकालेर घरमा होइन अब सडकमा ओर्लिने अवस्था सिर्जना भएको छ। त्यही रूपले तपाईँहरूले आफ्नो भूमिका पुरा गर्नुहुनेछ र हामी यो सत्याग्रहमा बसेर एक इन्च पनि पछाडि नहटिकन हामीले हाम्रो कर्तव्य, म यो देशको नागरिक भएको हुँदाखेरि नागरिक बचाउने कुरा, राष्ट्र बचाउने कुरा र धर्म संस्कृति बचाउने कुरा यो मेरो कर्तव्य हो। त्यो कर्तव्य म पुरा गर्नेछु भन्ने प्रतिबद्धताका साथ मेरो भनाइ राख्दै म आजैबाट अहिलेबाटै सत्याग्रहको नेतृत्व गर्दै सत्याग्रहमा बसेको घोषणा गर्दछु। नमस्कार।
धर्म संस्कृति, नेपालीको स्वाभिमान र बाँच्न पाउने अधिकारका निम्ति आयोजना गरिएका सभाका सभापति तथा प्रमुख अतिथिज्यू, उपस्थित विद्वत वर्ग, ड्यासमा आसीन अतिथिगणहरू र उपस्थित यो देशलाई कसैको गुलाम हुन नदिनबाट जोगाउन उपस्थित हुनुभएका आदरणीय नेपाली दाजुभाइ दिदीबहिनीहरूमा राष्ट्रिय संयुक्त सङ्घर्ष समितिको तर्फबाट जय नेपाल, जय सङ्घर्ष समिति, जय राष्ट्रवाद, जय पशुपतिनाथ। यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्, परित्राणाय साधूनां विनाशाय दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे। यो पुरा नहुन पनि सक्छ, यहाँ गुरुहरूले सच्याएर बुझेर चाहिँ यसलाई उल्था गरिदिनु होला। मैले यति मात्रै भन्न सक्छु, यो देशको पूर्वीय दर्शन आज सङ्कटमा परेको छ। यसको रक्षा गर्न हामी अगाडि बढ्नुपर्ने अवस्था सिर्जना भएको छ। हाम्रो देश नेपाल आजको इतिहासमा कसैको पनि गुलाम नभएको देश आज पश्चिमाहरूको कोलोनी भएको छ। यो कोलोनीबाट मुक्त गराउनका लागि म स्वयं यो कलङ्कीको चोकमा 3 करोड नेपालीहरूलाई आह्वान गर्दै अब नेपाली हामी रहौँला कहाँ नेपालै नरहे, उचाइ हाम्रो रहला कहाँ हिमालय नरहे, हाम्रो नेपाल नरहे हामी कहाँ नेपाली बन्न सक्छौँ, कहाँ हामी नेपाली भन्न सक्छौँ? त्यस कारणले गर्दा यो राष्ट्र जोगाउने, यो माटो जोगाउने, हामीले जन्माएका सन्तानहरूको स्वाभिमान जोगाउने जिम्मा हाम्रो पुस्तालाई आएको छ। हाम्रो पुस्ताले त्याग गर्न सकेन भने माथि जाँदाखेरि पनि पितृहरूले सराप्नेछन्, मरेपछि पनि हाम्रा सन्तानहरूले हाम्रा फोटामा थुक्नेछन्। त्यो थुक्नबाट बच्न, माथिका पितृहरूको श्रापबाट बच्नलाई अब राष्ट्रिय झन्डा उठाएर नेपालको स्वाधीनताका लागि सङ्घर्ष गर्ने कि नगर्ने? सङ्घर्ष गर्ने हो भने आजैदेखि उठ्नुहोस्, घर घरबाट उठ्नुहोस्, चोक चोकबाट उठ्नुहोस्, समाजबाट उठ्नुहोस्। यो राष्ट्रलाई राष्ट्रिय सन्तान चाहिएको छ। कुनै व्यक्तिवादी पार्टी जाति नाता कृपावादको नेतृत्व होइन। 3 करोड नेपालीको घाँस बाँस कपासको ग्यारेन्टी गर्ने नेतृत्व चाहिएको कारणले गर्दा यही मार्क्सबाट पनि हजुर हामी यो राष्ट्रको नेतृत्व गर्ने तह पुगेर हाम्रो धर्म संस्कृति, हाम्रो स्वाभिमान, नेपालको स्वाधीनता जोगाउनका लागि आजैबाट आम सत्याग्रहमा बसेको घोषणा गर्दै यथा यथा यी धर्मको यो नारा घन्काउँदै म यो मन्तव्य यहीँ टुङ्गाउँछु। सर्वमङ्गले माङ्गले सर्व शिवे सर्वार्थ साधिके शरण्ये त्रयम्बके गौरी नारायणी नमस्तुते। जय पशुपतिनाथ।
हाम्रो यो संयुक्त राष्ट्र सङ्घर्ष समितिले गरेको यो सङ्घर्ष पक्कै पनि सफल लागेको छ। हाम्रो यो पत्रकार मित्रहरू र विभिन्न दलका अध्यक्षज्यूहरू र हाम्रो राष्ट्रवादी केन्द्र नेपालका केन्द्रीय चन्द्रबहादुर थापा अध्यक्षज्यू, मेरो तर्फबाट जोरले नमस्ते। भन्नै पर्दाखेरि 62को 63को जनआन्दोलनको म एउटा योद्धा हो, किनभने म अधिकारका लागि लडेको मान्छे हो। तर सायद त्यो अधिकार सफल भएको भए यो ठाउँमा म उभिनु पर्ने थिएन। यतिका सबै नेतृत्वज्यूहरू आएर यहाँ सरकारसँग बहस गर्नुपर्ने थिएन होला, किनभने मलाई धिक्कार लाग्छ। मैले अधिकारको लागि उभिएर हिंसा गरेँ, द्वन्द्व गरेँ। त्यो द्वन्द्व हिंसा नगरे भए यो सामन्ती नेता, सामन्ती सरकार, निर्घोष सरकार सायद जन्मिने थिएन होला। त्यही चलिबसेको थिएँ। सायद म यो ठाउँमा आफ्नो व्यवसाय छोडेर आउनुपर्ने थिएन होला, म अनसन बस्नुपर्ने थिएन होला। म अधिकार लडेको हो, अधिकार लड्दैछु। म यो अनसन आमरण अनसनमा बसेको, म त्यतिकै अधिकारको लागि बसेको हो। र यो अनसनले भोलि मलाई के पारित गराउँछ, त्यो अनसनले मलाई भोलि कुन अधिकार दिन्छ भन्ने कुरा राखेको छु। र अधिकार मलाई मात्रै होइन, सबैको लागि हो अधिकार। यो अधिकार सबलाई लाग्नु पर्यो। यदि नेपाली जनता हो भने नेपाली जनता भएर चिनिनु पर्यो भन्ने बेलामा चाहिँ नेपाली जनता भन्छ अधिकार दिने बेला विदेशी भन्दा सोध्यो कि हामीलाई चाहिँ इन्डियाबाट के अरे खेदेको शरणार्थी जस्तो व्यवहार गर्छ जुनै ठाउँ गए पनि हामीलाई। यस्तो कहिले नहोस्, हाम्रो अधिकार हुनु पर्यो। 62मा म अधिकार लडेको थिएँ, म कुनै पार्टीबाट लडेको होइन, म एउटा आम जनताबाट लडेको हो। र अब यस्तो नहोस्, हामी लडेको सत्य होस्। र यो लड्दाखेरि लडाउने हाम्रो जो नेतृत्वज्यू हुनुहुन्छ, दलका नेतृत्वज्यू हुनुहुन्छ, हाम्रो पार्टीका ज्यू हुनुहुन्छ, जस्तै संस्थाका ज्यू हुनुहुन्छ, त्यो दलमा दलको ज्यूहरूले हाम्रो अधिकार चाहिँ प्राप्त गरोस्। यो अधिकार चाहिँ जनताको लागि हो, यो नेपालीको लागि हो भनेर त्यो अधिकार प्राप्त गरोस् भन्दै म दुई शब्द राख्न चाहन्छु। जय देश, जय राष्ट्र।
चासोका साथ सुन्न, सहभागी हुन र सफलता उन्मुख बनाउन यहाँ उपस्थित हुनुभएका आदरणीय विभिन्न क्षेत्रका व्यक्तित्वहरू र दाजुभाइ तथा दिदीबहिनीहरू र आफ्नै देशको सर्वोच्च अदालतबाट मुद्दा दायर भएर मुद्दा खेप्नुपर्ने, मुद्दा बोक्नु पर्ने तारिकमा बस्नुपर्ने संसार जगतका प्रतिनिधि साथीहरू, सर्वप्रथम यो आन्दोलन जनताको लागि, राष्ट्रका लागि, सनातन धर्मका लागि, यो मुलुकका हरेक नागरिकको सर्वाङ्गीण जिउन पाउने अधिकारका लागि जसरी आज कलङ्की चोकमा आमरण अनसन मार्फत प्रारम्भ गरिएका छन्, ती उद्देश्य बारेमा यसका संयोजक चन्द्रबहादुर थापाज्यूले असाध्यै राम्रो ढङ्गले तपाईँ हामी सबैलाई जानकारी गराइसक्नु भएको छ र यसमा बीपी काङ्ग्रेसको तर्फबाट पूर्ण एकबद्धता भएको म जानकारी गराउन चाहन्छु। हाम्रो सहमहामन्त्री इन्दिरा अधिकारीजीको नेतृत्वमा निरन्तर यो आन्दोलनलाई सफल तुल्याउन हाम्रा सबै साथीहरू दैनिक सक्रिय रहनेछन् भन्ने कुरा पनि जानकारी गराउन चाहन्छु। र लामो तयारीमा हाम्रै पार्टीका साथी शान्तबहादुर श्रेष्ठ, रोहन पुरी लगायतका बीपी काङ्ग्रेसका साथीहरू चन्द्रबहादुर थापाजीसँगै, तारा अर्याल भाइसँगै जो उद्घोषक गरिराख्नु भएको छ उहाँसँग सहकार्य गरिराख्नु भएको छ र मैले पुनः यहाँ उभिएर प्रतिबद्धता जाहेर गरेँ। एउटा पानी जहाजमा एउटा चालक र एउटा सहचालक 3 वर्षदेखि क्रियाशील रहेछन्।
देश असफल राष्ट्र घोषणा हुन लाग्यो।
पछाडि नाचगान भइरहेको छ, तपाईँहरूको आन्दोलन अब त्यसो भए सफल हुन्छ होइन?
होइन, हामीले आन्दोलनलाई निश्चित टुङ्गोमा पुर्याएर मात्रै मान्छे बलिदान दिन तयार भएको छन्। 50 500 जना त बलिदान दिने भनेर तयार भएको छ। जबसम्म हाम्रो माग पुरा हुँदैन।
काम गर्न दिए भन्नुभएको छ, स्वदेशका काम गर्न पाउनु भएन।
नेपाल सरकार भनेको यस्तो अहिलेको व्यवस्था भनेको संसदीय व्यवस्था भनेको त्यति बेलाको संसदीय व्यवस्था भनेको कस्तो त भन्दाखेरि यो पुँजीपति व्यवस्थाले युवाहरूलाई, त्यसपछि नागरिकलाई, किसानहरूलाई, मजदुरलाई गरी खाने स्थिति छैन। यहाँ भनेको भ्रष्टाचार तपाईँको हरेक कुराहरूमा सेटिङ, हरेक कुराहरूमा चाहिँ भन्सुनु, हरेक कुराहरूमा चाहिँ तपाईँको जनताले चाहिँ उठाएको आवाज नसुनिदिने होइन। त्यसो कारणले गर्दाखेरि हामीले भन्न खोजेको मुद्दा के हो त भन्दाखेरि जनताबाट निर्वाचित प्रत्यक्ष कार्यकारी अधिकारी सहितको राष्ट्रपति वा प्रणाली त्यो बेलामा त्यो हुनुपर्छ। त्यो भएपछि के हुन्छ, स्थायी सरकार हुन्छ, त्यो भएपछि देशको विकास हुन्छ, युवा रोजगार पाउँछन्। अहिले के छ स्थिति भन्दाखेरि दिन दिनै युवाहरू एयरपोर्टमा हेर्न जानुहोस्, पुरा पलायन भइरहेको छ, विदेशी गइरहेको छ। अहिले गाउँमा युवाहरू छैन, खेती किसान गर्ने एउटा जग्गाहरू बाँझो भइरहेको छ। यो स्थितिमा चाहिँ के भन्छ त भन्दाखेरि अहिले सबै युवाहरू चाहिँ विदेशी जाने, यहाँ बुढाखारा हुने गर्दा लास्टमा के भयो त देश खाली हुँदै गर्दा यिनी चोर भ्रष्ट दलाल नेताहरूले देशै नराख्ने स्थिति, देशै बेचिदिने स्थिति, देशै अर्का जिम्मा दिने स्थिति त्यो पैदा भएको कारणले हामी आम तमाम नेपाली दाजुभाइहरू यति बेला चाहिँ सङ्गठित रूपले संयुक्त समिति, सङ्घर्ष समिति हामीले घोषणा गरेर कुनै पार्टी साथी छैन यहाँनिर। अहिले त के भइरहेछ नेपालमा पार्टी साथी खोलेर हर बाना खोलेर चाहिँ कोही तपाईँको बाख्रा पार्टी भइदियो, कोही सुन पार्टी भइदियो, कोही फेरि के पार्टी, यिनी सब नेताहरूलाई अब श्रीलङ्का जस्तो हुनुपर्छ नेपालमा। नेताहरू होइन, कुनै पार्टीको माओवादीभित्र माओवादी मान्छेलाई कुट्नुपर्छ, हान्नुपर्छ, घोप्टो पारेर लात हान्नुपर्छ। काङ्ग्रेसभित्र काङ्ग्रेसका नेताहरूलाई चाहिँ काङ्ग्रेसकै मान्छे युवाहरूले अन्याय अत्याचारको विरुद्धमा नेताहरूको पक्षमा पक्ष लिने होइन, विपक्ष गलत काम गर्छ त्यसको विरुद्धमा घोप्टे पारेर लात हान्नुपर्छ र संसद भवनभित्र गएर पनि लात हान्ने स्थिति आउन सक्छ। किनभने मैले हिजो एउटा न्युज हेरेको थिएँ, ए हाम्रो नेपालीहरू विश्वमा एउटा नाम कमाएको नेपालीहरू हेर्नुहोस्, नेपाली होइन होइन के हुन्छ होइन, यस्तो हुन्छ।
त्यो आँट राख्नुहुन्छ तपाईँहरू? त्यो त अराजक युवाले गर्ने हो नि सर। तपाईँ अराजक युवा बन्न तयार त्यसो भए?
आन्दोलन भनेको हरेक कुराहरू हुन्छ, युवाहरूले राख्ने प्रस्ताव भनेको एउटा शान्तिपूर्ण ढङ्गले राखिन्छ, राख्दै गर्दा सरकारले सुन्न सक्दैन, यो व्यवस्था सुन्ने स्थिति पनि छैन। सुन्नको लागि के गर्नुपर्छ भन्दाखेरि मान्छेलाई चाहिँ सकेसम्म चाहिँ सिधा औँलाले निकाल्ने हो कि सकेन भने के बाघ औँला अलिक टेढा औँला बनाउनु पर्ने छ। लास्टमा युवा भनेको यस्तो पनि हो कि अहिलेको युवा भनेको हरेक कुराबाट चाहिँ वञ्चित छ। युवाले रोजगार पाएको छैन, युवाले शिक्षा पाएको छैन, स्वास्थ्य छैन। नेपालमा त्यति मात्रै गरेर सरकारले यदि सरकार छ भनेदेखि जनता पक्षमा, देशको पक्षमा सरकार छ भनेदेखि शिक्षा स्वास्थ्य फ्री गरेर त छ हैसियत छैन नि त।
जापानमा शिक्षा फ्री छ, स्वास्थ्य फ्री छ होइन, एक किसिमको प्रणाली छ, एक किसिमको शिक्षा छ, त्यहाँनिर गरिब धनी भन्ने कुरो छैन। नेपालमा हेर्नुहोस् त, बोर्डिङ प्राइभेट एउटाले खोलिराखेको छ, त्यही मन्त्रीले खोलिराखेको छ, सरकारी स्कुलमा आफ्नो बच्चाहरू हाल्दैन, सरकारी स्कुल भनेको थर्ड रूपले हेरिराखेको छ। अनि हामी के गर्ने, कस्तो त्यो विदेश गइरहेको छ मान्छे, स्वास्नी बजारमा राखेको छ, अनि उहाँहरू पैसा बढाउँछ, बोर्डिङमा आइदियो बोर्डिङमा फाइदा छ, अनि घरमा आउँदा स्वास्नी पनि छैन, पैसा पनि छैन। नेपाल के भयो त भन्नुहोस् त? यो स्थिति हरेक कुराबाट चाहिँ समस्याकै समस्याको चङ्गुलमा छ। नेपाल धर्म संस्कृति परम्परा जुन हाम्रो थियो मौलिक संस्कृति त्यो सब हटाएर गइसक्यो होइन। यहाँनिर त के भयो त भन्नुहोस्, अहिले जात जातमा भिन्नता होइन, हरेक कुराहरूमा चाहिँ भिन्नता भएर लडाइँ भएको छ, एक आपसमा लडाइँ द्वन्द्व बनाइदिने त्यो किसिम भइदियो। त्यसलाई अन्त्य गर्न लागि हामी सबै नेपाली दाजुभाइहरू एकजुट भएर एक मुठी एउटा हातमा हात जोडेर अगाडि बढौँ। यिनी दलाल, यिनी फटा, यिनी चोर, यिनी सुन तस्करी, यिनी भर्सारी, कोही बाख्रा चोर होइन, कोही तमाम तमाम चोर छन्, सबै चोरहरूलाई घोप्टो पारेर होइन, घिसारेर पुरा खुट्टामा बाँधेर रसीले हान्नुपर्छ। नहान्दासम्म चाहिँ सुध्रिनेवाला छैनन्। हामीले आवाज राख्दै गर्दा उनीहरूले सुन्दैनन्, आवाज नसुनेपछि के गर्नुपर्छ, मुठीमा हान्नुपर्छ। मुठीले सुनेन भनेदेखि हतियार उठाउन बाध्य हुनुपर्छ। हामी त्यसको लागि तयार हुनुपर्छ, हान्नुपर्छ युवाहरूले।
हस् धन्यवाद। हस् धन्यवाद।
मैले मात्र हान्ने होइन, मैले चाहिँ एउटा सारांश नेपालीको एउटा मुख बोल्दैछु, उनको आधार बोल्दैछु, उनको विचार बोल्दैछु। अराजक होइन, अराजक त के अराजक त हाम्रो सरकारले, हाम्रो त्यहाँ नेताहरूले गर्दैछ होइन। हामीले शान्तिपूर्ण माग राख्दा राख्दै सरकार सुन्दैन, उसले चाहिँ हाम्रा जनताहरूलाई चाहिँ युवालाई पेल्न खोज्छ, विदेशतिर बाध्य बनाउँछ होइन। कोही कोही नेता यस्ता पनि छन्, चुनावको टाइममा मलाई भोट हाल्दैन होइन, बिना ढेउवाका चाहिँ मान्छे विदेश पठाउँछु भन्ने त्यस्ता पनि नेपाल पैदा भएछन्, त्यस्ता नेता हुन्छन्।
हस् धन्यवाद।
ल हस्, धन्यवाद।
हस् हस्। उहाँलाई पहिला उहाँलाई। ल यतिखेर दुईजना हाम्रो लेडी साथीहरू हुनुहुन्छ, हजुरलाई स्वागत छ। के को लागि आउनुभएको हो तपाईँहरू? पुरै ब्यानर बोक्नु भएको छ, हातमा नेपाली झन्डा बोक्नु भएको छ, अलिकति बताइदिनुहोस् त।
हामी चाहिँ धर्म संस्कृति बचाउँ कारणले चाहिँ हामी यहाँ आन्दोलनमा।
हजुर तपाईँ बताइदिनुहोस् त।
के भन्छ चाहिँ सब देशमै
निधारमा तिलक लाउनु भएको छ, तपाईँ त धर्मकर्ममा पनि एकदमै तल्लीन व्यक्ति हुनुहुन्छ कि हो?
हजुर, देशमा धर्मको टिका छ यो। अब यहाँ चाहिँ आन्दोलन के को छ भनेदेखि युवाहरूलाई चाहिँ स्वदेशमै रोजगार पाओस्, सनातनी धर्म संस्कृतिहरू चाहिँ जोगाओस्। यो चाहिँ क्रिस्चियन धर्महरूको चाहिँ एकदमै धेरै चाहिँ छ्यापछ्याप्ती यहाँनिर चाहिँ के भन्छ यो हाम्रो धर्मै नष्ट गर्ने गरी चाहिँ क्रिस्चियनहरूले चाहिँ हमला गरेको छन् पत्याउँदो पाराले।
हजुर,
अनि त्यसपछि 20,000भन्दा बढी चर्चहरू बनेर हिन्दूत्वको सनातन धर्मत्वको चाहिँ एकदमै नाश भइरहेको छ होइन।
भोलिन्टियर साथीहरू, तपाईँहरू अगाडि गएर अब त्यो ब्यानरलाई तयारी हालतमा राखिदिनु होला भोलिन्टियर साथीहरू। र अब हामी केही समयपछि
हाम्रो जन्मभूमि हिन्दू हो होइन। अब हामी चाहिँ एकदमै हरे राम हरे कृष्ण राधे श्याम राधे कृष्ण गर्नु अब अनि कल कारखानाहरू बन्द भएको छ होइन।
यहाँबाट कलङ्की चोकतर्फ हामी र्याली जाने तयारी गर्दैछौँ। तपाईँहरू सबैजना धैर्य धारण गरेर बसिदिनु होला।
अब यस्तो खुलोस् अनि स्वदेशमै रोजगार होस् भन्ने
ब्यानर कोही अगाडि बाँधेर हामी
त्यसो भए तपाईँहरू आन्दोलन गर्नुपर्ने बाध्यतामा आउनुभयो होइन?
बाध्यता एकदमै छ।
एकदम व्यवस्थित तरिकाले अगाडि बढ्नेछौँ।
किनभनेदेखि चाहिँ सबैजनालाई स्टडी यो हाम्रो कोर्सको कुरा नै कस्तो छ, स्कुलमा पढाउने शिक्षा शैली नै भने पनि चाहिँ यहाँ के गरौँ भन्ने खालको नै छैन।
तपाईँहरू सबैजना राष्ट्रिय झन्डा बोकेर हामी यो आन्दोलनमा उपस्थिति भएका छौँ। सबैजना हामी एकदमै अनुशासित रूपमा हामी अगाडि बढ्नेछौँ।
चाहिँ कोर्समा नै एकदमै बाइबलको कुराहरू मिक्स आइरहेको छ होइन।
कसैले हाम्रो यो आन्दोलनमा केही गरी
बाहिर बाहिर जाउँ यहीँ केही गरौँ भन्ने नै छैन।
यहाँ सुनिश्चित तरिकाले चाहिँ तलमाथि गर्न खोजेमा हामीले उहाँलाई नै समातेर हामीले प्रहरीलाई बुझाउनेछौँ।
अहिले सबैजना अहिले प्लस टूको एक्जाम चलिरहेको छ, सबैजना अब के गर्नु भन्दा बाहिर जाने, अस्ट्रेलिया जाने, क्यानाडा जाने, जापान जाने, यो त्यो मात्रै छ। यहीँ बसौँ के गरौँ भन्ने छैन।
हामी एकदमै व्यवस्थित तरिकाले अगाडि बढ्नेछौँ।
बाहिर जानु बाध्य बनाउने खालको चाहिँ पढाइ छ यहाँनिर।
सबैजना धैर्य धारण गरेर बसिदिनु होला। हाम्रो केही बसहरू आउने क्रम जारी छ, उहाँहरूलाई हामी प्रतीक्षा गरेर बसिरहेका छौँ।
यो हाम्रो के भन्छ संस्कृत ल्याङ्ग्वेजको पनि पहिला पहिला जसरी कुनै लेभलमा संस्कृत लेभलको संस्कृतको पढाइ चाहिँ कुनै लेभलसम्म कम्पलसरी थियो भने त्यो हुनपर्छ होइन।
हामी यहाँबाट रुद्र बजारको चौरमा गएर हाम्रो कार्यक्रम स्थल त्यहाँ भएको कारणले गर्दा हामी त्यहाँ कलङ्की मन्दिर हुँदै
आफ्नो चाहिँ एकदमै महिमा बुझ्नुपर्छ होइन।
अहिले त नेपालमा धर्म संस्कृतिहरू आफ्नो स्वतन्त्र रूपमा मान्न पाउने छ नि नेपालकै संविधानमै नै धर्मनिरपेक्ष
हामी रुद्र बजारमा आउनेछौँ। यसको लागि सबैजना युवा भोलिन्टियर
हजुर, अब यहाँनिर अस्ति हजुरहरूलाई
राष्ट्र भनेको छ।
साथीहरू, तपाईँहरू टी-सर्ट, रातो टी-सर्ट लाएर बस्नुभएको नेतृत्वहरूले भोलिन्टियरको काम गर्नेछ।
थाहा होला, यहाँनिर रामनवमीको दिन विराटनगरमा चाहिँ यो मुसलमानहरूले चाहिँ एकदमै अब त्यो पहिचानै लुक्यो नि त।
तपाईँहरू अगाडि हाम्रो भोलिन्टियर साथी आदरणीय नेतृत्व
मुसलमान भनेको त यहाँको होइन होइन। पहिला आफ्नो धर्म मान्ने यो त्यो भनेर हामीले चाहिँ त्यो एकदम तल्लो उसमा सोच्नु पनि हुँदैन।
अनुपजी अगाडि हुनुहुन्छ।
आफ्नो रूपमा चाहिँ त्यो धर्म मानिरहेका थियौँ, तर अहिले चाहिँ सबै एकअर्कामा हस्तक्षेप एकदमै भएको छ होइन।
उहाँको सामुन्य गरेर त्यहाँ व्यवस्थित तरिकाले तपाईँहरू कोअर्डिनेसन गर्नुहोला।
यो भनेको त मेन मूल ठाउँ भनेको त हिन्दूको हो होइन, मुसलमान त्यसपछि क्रिस्चियनहरूको होइन नि त। पहिला पहिला उनीहरूले आफ्नो वेले मानिरहेको थियो, त्यसलाई चाहिँ
सबैजना हामी लाइनमा बस्नेछौँ। अब
त्यसो भए क्रिस्चियनहरू र मुसलमानहरूलाई नेपालबाट बहिष्कार गर्नुपर्छ तपाईँको भनाइ हो?
चुप लागिरहेको थियो। अब चाहिँ यस्तै हस्तक्षेप भयो भने त हो नै, क्रिस्चियनहरूको चाहिँ हो नै होइन।
हामीले सुरु गर्न गइरहेका छौँ। साथीहरू,
तर चाहिँ अब अरूहरू धर्म पनि विदेशी वेस्टर्न धर्महरू यसरी यहाँ आएर अनि त्यसपछि हस्तक्षेप गर्यो भने हो, आफ्नो अहिले मान्दा कसैले कसैले चलाइएको थिएन। अहिले चाहिँ धेरै नै सबैको दिमागमा चाहिँ एकदमै बाइबलको कुरा चाहिँ मिक्स गरेर चाहिँ सबैजनालाई चाहिँ यो हिन्दुत्वको विरुद्धमा चाहिँ उचालेको कारणले गर्दा देख्न सक्नुहुन्छ एकदमै प्राय मान्छेहरू चाहिँ आफ्नो धर्म छोडेर चाहिँ अरू अरू धर्म मान्न बाध्य भएका छन्। त्यस्तो
अब त जुन रूपमा आज आमरण अनसन छ नि, तपाईँ पनि अनसनमा बस्नुहुन्छ?
होइन, मेरो हस्बेन्ड
ए हजुर बस्नुहुन्छ, तपाईँ बस्नुहुन्छ? तपाईँहरू साथ समर्थन गर्न आउनुभयो होइन?
हजुर।
हस्, धन्यवाद हजुर तपाईँहरू।